स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिग्नोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 9 गर्न गइरहेको छु। क्वेसन नम्बर 9 मा पहिला एलएचएस सार्नु पर्यो हैन। एलएचएस बराबर के छ? एलएचएस मा cos को पावर 8 थीटा प्लस sin को पावर 8 थीटा बराबर भन्दा यताकोलाई एलएचएस लेफ्ट ह्यान्ड साइड भनिन्छ, बराबर भन्दा यताकोलाई आरएचएस राइट ह्यान्ड साइड भनिन्छ है। यो थाहा छ होला सबैलाई। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दा cos को पावर 8 थीटा छ, यो 8 लाई चाहिँ हामीले टुक्र्याउनु पर्छ। cos को पावर 4 थीटाको होल स्क्वायर प्लस यसलाई पनि त्यस्तै sin को पावर 4 थीटाको होल स्क्वायर। 8 लाई के गरेँ मैले 4 इन्टु 2 पारेँ, यहाँ पनि 8 लाई 4 इन्टु 2 पारेँ, 4 दुना 8 हो यो भनेको, यो पनि 4 दुना 8 हो यो भनेको हैन। अब यस्तो किन गरेँ? फर्मुलामा लिनको लागि ए स्क्वायर प्लस बी स्क्वायरको formula, A square plus B square भनेको ए प्लस बी को होल स्क्वायर माइनस 2ab अथवा ए माइनस बी को होल स्क्वायर प्लस 2ab, दुईटा फर्मुला छ नि त। ए स्क्वायर प्लस बी स्क्वायरको हामीले कुन वाला फर्मुला लगाउँ? माइनस वाला लाउनुपर्छ यसमा है। ए माइनस बी को होल स्क्वायर प्लस 2ab है। माइनस वाला लगाउने कि प्लस वाला लगाउने कि भन्ने कुरा थाहा नहुन सक्छ हैन। तपाईले एकचोटि प्लस वाला लाएर हेर्नु होला, अलिकति अर्कै अर्कै बन्छ, मिल्दैन खासै। माइनस लाएर गर्नुहोस् बल्ल मिल्छ है। त्यसरी चाहिँ थाहा हुनुपर्छ हामीलाई। A square plus B square भनेको ए माइनस बी को होल स्क्वायर प्लस 2ab। अब फेरि यहाँ के गर्नु पर्यो भन्दा यसलाई पनि के गर्ने, 4लाई पनि टुक्राइदिने, कस स्क्वायर थीटाको होल स्क्वायर पार्ने माइनस यसलाई पनि त्यही गर्ने, साइन स्क्वायर थीटाको होल स्क्वायर पारिदिने। यो 4लाई 2 इन्टु 2 पारे, यहाँ पनि 4लाई 2 इन्टु 2 पारे है। यो पनि फर्मुलामा जान्छ अहिले। अनि यसलाई चाहिँ जे छ त्यही सारे मैले चाहिँ 2, यसलाई के गरौँ भन्दा तल माथि थपिदिउँ, यहाँ पनि 8 थपौँ, यहाँ पनि 8 थपौँ, तल र माथि 8 8 थपेँ मैले, यहाँ 8 8 थपेँ है। अनि बाँकी जे छ त्यही सारे, यसलाई यता सारे मैले, यसलाई चाहिँ यता सारे, ओके। यसलाई यता लेखेँ, यसलाई यता लेखेँ, अनि 2 र 8 र 8 थप्दैछु तल माथि। यो 2 पछाडि के गरेँ, माथि पनि 8 तल पनि 8, यहाँ चाहिँ इन्टु है, यो पोइन्ट भनेको इन्टु हो, यो थोप्लो भनेको चाहिँ इन्टु भनेर बुझ्नुहोस्। तपाईँले इन्टु लेखे पनि हुन्छ अथवा यस्तो थोप्लो लेख्दै पनि भयो, त्यसको अर्थ इन्टु गुणन भन्ने बुझिन्छ। अब यहाँ चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको formula, A square minus B square भनेको A plus B A minus B है, ए प्लस बी प्लस बी अनि फेरि A minus B, A minus B हो, A square minus B square भनेको A plus B A minus B. अनि यहाँ लास्टमा के छ, प्लस यो 2 इन्टु 8 गुणन गर्नु पर्यो, 2 इन्टु 8 2 8 16 अपन 8 को 8, बाँकी जे छ त्यही, साइनको पावर 4 थीटा कसको पावर 4 थीटा बराबर अब cos square theta plus sine square theta अथवा sine square theta plus cos square theta भनेको 1 हो। अब cos square theta minus sine square theta भनेको cos 2 थीटाको फर्मुला हो नि त। Cos square theta minus sine square theta भनेको cos 2 थीटाको फर्मुला, अनि प्लस यहाँ इन्टु गरिदिनु है, 1 इन्टु हो यो। अब यो चाहिँ के हुन्छ, 2 साइन थीटा cos थीटाको होल स्क्वायर अपन 8 को 8, अथवा यसलाई चाहिँ के गर्नुहोस् 1/8 गर्नुहोस् अगाडि होइन त।
अगाडि 1 त लेख्न पाइन्छ नि, केही छैन भनेपछि। 16 भनेको चाहिँ 2 को पावर 4 त हो नि, अनि यो बाँकी साइनको पावर 4 भनेको साइनको पावर सरी 4 है, यो पावर 4, 16 भनेको 2 को पावर 4 अनि साइनको पावर 4 कसको पावर 4, 16 भनेको 2 को पावर 4 हो। सबैको पावर 4 पावर 4 पावर 4लाई एउटै होल पावर 4 गराइदिएको कि। अब इन्टु 1 को मतलब गर्न हटाइदिने, cos 2 theta, cos 2 theta आइसकेको छ सायद, नै छैन रहन्छ है त, अहिले आउँछ, रोक्नुहोस्। तर यहाँ केही कुरा आउँदै छुटेछ हाम्रो, छुटेछ केही कुरा, के कुरा छुटेछ भन्दा यो होल स्क्वायर छुटेरहेछ, हेर्नुहोस् यो होल स्क्वायर होइन, यो होल स्क्वायर, यो whole square, a square minus b छ, a plus b a minus b, अनि होल स्क्वायर छ नि यो square, square cos square theta plus sine square theta भनेको 1, 1 को स्क्वायर भनेको 1 नै भयो। अब यो भनेको cos 2 theta, यो स्क्वायर छ, स्क्वायर यहाँ लेख्नु पऱ्यो है, यो पनि स्क्वायर यहाँ लेख्नु पऱ्यो। अब 1/8 को 1/8, 1/8 त आइसक्यो। अब 2 साइन थिटा cos theta भनेको साइन 2 थिटा हो, साइन 2 थिटा, यो पावर 4 को पावर 4 यो आइसक्यो। हेर्नुहोस् यो अगाडि यो निकाल्नु छ। अब cos square 2 theta भने cos square ए भनेको 1 माइनस साइन स्क्वायर ए हैन, sine square A plus cos square A भनेको 1, साइन स्क्वायर ए भनेको 1 minus cos square A, cos square A भनेको 1 माइनस साइन स्क्वायर ए। यस्तो के cos square theta भनेको 1 माइनस साइन स्क्वायर थिटा त हुन्छ नि फर्मुला, त्यही हो। cos square theta भनेको 1 माइनस साइन स्क्वायर theta, यो cos square theta भनेको 1 minus sine square theta, theta भनेको यो 2 थिटा है, यो 2 थिटालाई पुरै थिटा मानेको छु मैले, फेरि यो ख्याल गर्नु होला, यो थिटा भनेको पुरै 2 थिटा हो फेरि। अनि यता के छ प्लस 1/8 साइनको पावर 4 2 थिटा, चाहिएको यही हो, RHS प्रुफ्ड। ल।